कुरो धेरै वर्ष अगाडिको हो। एउटा ठुलो गाउँमा धनी घरमा 16 श्राद्धमा श्राद्ध गर्न थालेछन्। त्यो घरमा एउटा ठुलो ढाडे बिरालो रहेछ र दही दुध घिउ जेमा पनि दुःख मुख हालेर दुःख दिन थालेछ र अनि पक्रेर मुल्खामा बाँधेछन् र श्राद्ध सिद्ध्याएछन्। र ती व्यक्तिको सेखपछि छोराहरूले पनि अब श्राद्ध गर्न सबै कुरा सदम ठिक पारे। अब बिरालो त थिएन, उनीहरूलाई के भ्रम भएछ भनेदेखि बिरालो ढाडे बिरालो मुल्खामा नबाँधी श्राद्धै गर्नु हुँदैन, श्राद्धको फल पाइँदैन भनेर बिरालो खोज्न थालेछन्। खोज्दा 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 एक ठाउँमा ढाडे बिरालो रहेछ, परेवा खाएर दुःख दिएको रहेछ। त्यो ठाउँमा गएर भेट्टाएर ल्याएछन् र मुल्खामा बाँध्नु भनेर लामो पारेर मुल्खामा बाँधिएछन् र श्राद्ध गर्न थालेछन्। अनि बिरालो त बाँध्ने चिज होइन, अनि त्यो डोरीले बाँधेपछि ब्रुक ब्रुक उफ्रेर चाहिँ कराउन थालेछ। कराउँदा कराउँदै अनि लु छोट्याइदिउँ भनेर जाँदाखेरि जो गयो उसलाई टोक्ने, जो गयो उसलाई टोक्ने, टोक्न पनि साह्रै टोक्दो रहेछ। टोकेर सबैलाई घाइते बनाइसकेछ र अनि श्राद्ध सिद्ध्याएछन्। श्राद्ध सिद्ध्याएर जुरुक्क उठ्नुभन्दा पुरोहितलाई पनि टोकेर घाइते बनाएछ र पुरोहितलाई पनि अनि हतेर्दै लगेर घरमा पुर्याइदिएछन्। र हेर्नुहोस्, यो के हो भन्दाखेरि अशिक्षा र यो अन्धविश्वासको परिणाम हो। यस्तो कुरा पनि पत्याएर चाहिँ गर्ने हो त, यो अन्धविश्वास भनेको यही हो। अनि शिक्षा भएको भए कसैले यो कुरा पत्याउने थिएन नि त। तसर्थ यस्तो अन्धविश्वासको पछि कसैले नलागौँ र आफ्ना छोराछोरी सन्तानलाई उच्च शिक्षा दिउँ। ज्योतिषविद रामकुमार कार्की।